खानी नि पुग्यो हजुर, नुन खानी नि पुग्यो सिमालको भुवाले। आहा धोबी लुगा धुनी युनाइटेड क्लबको साथीभाइले 9 वर्ष अगाडि कस्तो सपना देखेछ कुनी। ढुङ्गे साङ्गु मेला बजार हुन थाल्यो, सहर हुन थाल्यो। इष्टमित्र भेटा अमासिङ चौक पोखरा महोत्सवमा हुने हो। इष्टमित्र देउता पिर्दा भेट्दाखेरि हाँसो हाँसो लाग्यो नभनिदेऊ है खुवाले।
बादलु लाग्यो झला र झुलु घामै लाग्यो घमाइलो लाग्यो घमाइलो
भन्छ।
लाग्यो घमाइलो लाग्यो घमाइलो। सुनाइको गजुर युनाइटेड क्लबका सम्पूर्ण आयोजक मान्यजन, सम्पूर्ण उपस्थित दर्शक भगवान महाजन हजुर, अमर सिंह मेला भेट भएको बेला धोबी लुगा धुन्थ्यो किन खुवाले हुन्थ्यो गर्ने हो रमाइलो नि हो रमाइलो।
आहा ओ रुखा ढाल्ने बन्चरो त छरी झरी सक्यो, आरीमा खै लाग्यो। आहा दाम पैसालाई भन्थ्यो, दाम पैसालाई गन्थ्यो। पहिला पहिला ढुङ्गे साङ्गु जाउँला, बदाम खाउँला, चिना जानु गरेर घर फर्क्यौँला भन्थ्यो। होइन जितैन ढुङ्गे साँगो नाम मात्रै भयो, अब घरे घर केही पनि छैन। पोखरा महोत्सव भन्दा अन्त भेटाउने ठाउँ पनि पाइन। हो धाउनी चारी धाइसा कसो गरेर साली पनि अमर सिंहमा आइसा। हो जुन हो कि घाम हो सपना झैँ लाग्यो।
रानी र वनमा काटेको लौरो बुढेसकालमा टेकना, कालमा टेकना। कालमा टेकना, कालमा टेकना। कहिले फुसा आउला अमर सिंहमा महोत्सव लाउला। पैसा पोरी सलाई भइरहेथ्यो मलाई। घाँसै काटो करू आयोजक सञ्चालक राजु श्रेष्ठ जीवनदालहरू। जोबाने गरु सम्पूर्ण मेरो मान्ने जनहरू। मन लाग्थ्यो मलाई धेरै धेरै भेटन लाग्थ्यो भेटन।
हो भोटेर जाने भोटालेमा दाजु बिसानीमा सुसेली। आहा धोबी लुगा धुनी जन्म दिने बाबाआमाले कस्तो हन्तकाले छोरा जन्माइदियो कुनी भनेर पनि साध्य नहुने। ऐना दिलाई तैना जेरी पुरी स्वारी जे खाए पनि सबै कुरा पाउँछ हजुर। किन हो कुनी गाउँघरको सम्झना कहिले भुल कहिले धोको पुगेन। हो आरनीलाई ताइसा इष्टमित्र भेट्न भनी धाइ फल गरी आइस के ल्याछ तोको स्याली।
राम र लक्ष्मण शिकार खेल्न गयो धनु काँडा सेपेर सेपेर।
बना बना धनु किसे
बृहस्पति तारा कोसेली के ल्याछ भन्छ, गाउँबाट मकै भट्ट ल्याइदिउँ भने पनि बुढो मान्छेको दाँत हल्ल्याछ होला बर। घुमाइमा घुमाई रोटी पोली तिन पाने पनि ल्याइदिएछु तिमीलाई कोकिलामा चेपेर
माया जाला कोकिलामा जे। आहा हा हा ओ कोदोमा राखौँ भकारीमा धान राखौँ कुनी हो मकै राखौँ कुस्यालेर। माया धाउने चरी थाहा छ युनाइटेड क्लबले महोत्सव गरेर पचभैया डाँडामा चिडियाखान पनि राख्न सुरु गरिरहेछ। सुन्जोखो तोला कति हेर्नु गाउँघरको चराचुरुङ्गी तिमीलाई पनि बाघ भालु हेर्न मन छ होला। हो लुकाइ लुकाइ ल्याइदिएको कोसेली जामै पच भैया चिडियाखान हेर्न हो उतै जाउँला, हो उतै जाउँला, ल्याएको कोसेली पनि सँगै बसी खाउँला, एकै ठाउँ कोस्यालेर।
सानोमा नानी सिपालुमा भयो पहिलो अक्षर लेखेर। दाम पैसालाई गन्थ्यो चिडियाखाना नभन्दा त बेगनाथ तालको डाँडातिर छोटो छोटो जामा लाकुलाई लिएर गएर भुल्थ्यो भन्थ्यो। पिना डालो भरि पिना चिडियाखान बनेपछि त उतै लठै पर्छ होला भेना। लठै पर्छ होला भेना चिडियाखानको पोथी बालु देखेर।